ॐ नमो अस्तोऽनन्तरूपाय नीलकण्ठ नमोऽस्तु ते। अविज्ञातरूपाय कैवल्याय च। नेपाल र नेपाली जनताको सुख समृद्धि, यश ऐश्वर्य, उन्नति, प्रगति, सुस्वास्थ्य एवं विकासमा समर्पित ज्योतिषीय कार्यक्रम भविष्य निर्माणबाट म ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन। दर्शक महानुभावहरू, आज पनि म विभिन्न स्थानबाट आफ्नो अथवा आफ्नो आफन्ती व्यक्तिको बारेमा भविष्य निर्माणको जिज्ञासा राख्नुभएका विभिन्न व्यक्तित्वहरूको जिज्ञासा र समयले साथ दिएमा अन्य चर्चालाई समेत जोड्ने गरी उपस्थित भएको छु। सुरु गरौँ एउटा जिज्ञासाबाट। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ माया ठाकुर, जनकपुरबाट इमेल गर्नुभएको छ। 2062 साल 11 महिना 25 गते बिहिबार 9:05 बिहान धनुषामा जन्मेको छोरी छविकलाको बारेमा सोध्न चाहनु भएको छ। गुरुजी, मेरी छोरीको पढाइ, स्वास्थ्य, अन्य भविष्यको बारेमा बताइदिनुहोस् भन्नुभएको छ। छोरी अहिले 12 वर्षकी छन् र मेष लग्न मिथुन राशिमा जन्मेकी छन् मायाजीकी छोरी। र मायाजी, तपाईँको छोरीको ग्रहमा केही पक्ष राम्रो अथवा सुन्दर देखिएको छ भने केही पक्ष भने अलि होसियारी अपनाउन पर्ने पनि देखिएको छ। यो समयमा पढाइमा राम्रो गर्ने ग्रह छन्, पछि भने एक दुई पटक चाहिँ पढाइमा ब्रेक लाग्न सक्ने सम्भावना देखिएको छ र पनि राम्रो विषय लिएर अध्ययन गर्ने ग्रह देखिएको छ। चाहिँ द्वितीय स्थानमा बसेको मङ्गल, तृतीय स्थानमा बसेको चन्द्रमा पराक्रमी देखिएको छ, साहसी देखिएको छ, पौरखी देखिएको छ। चतुर्थ स्थानमा भने शनिश्चर बसेको छ। यसले अलिकति आमासँग बाँच्ने गराउँछ, आमालाई अलि बढी पीडा गराउँछ भनेर भन्छ। जन्मने बेलामा पनि यस्तो ग्रहले आमालाई अलि बढी पीडा दिएको देखाउँछ। छैटौँ स्थानमा केतु ग्रह बसेका छन्, शत्रु हन्ता योग भएर बसेको छ। चानेचुने चाहिँ शत्रु यिनको नजिक टिक्न सक्दैनन् भन्ने कुराहरू देखिन्छ। सप्तममा बृहस्पति गएर बसेको छ, दाम्पत्य जीवनको कुराहरूलाई राम्रो देखाएको छ। तपाईँलाई राम्रो खालको विद्वान ज्वाइँ भित्रिने ग्रह देखिएको छ मायाजी, त्यस हुनाले त्यो पक्ष राम्रो देखियो। दशौं स्थानमा गएर शुक्र ग्रह गएर बसेको छ। शुक्र ग्रहले आय आम्दानीको पक्ष, कार्यक्षेत्रको पक्षमा राम्रो देखाएको छ। अहिलेको जमानाका छोरीहरू अलिकति मोडलिङतिर जाने हुन् कि भन्ने सम्भावनालाई पनि देखाएको छ। फेसनसँग सम्बन्धित, उत्पादनसँग सम्बन्धित, श्रृङ्गारसँग सम्बन्धित कुराहरूमा यो ग्रहले राम्रो भूमिका खेल्छ। अध्ययनको कुरालाई हेर्ने हो भने, चाहिँ एकाडेमिक चाहिँ पेसालाई हेर्ने हो भने सूचना सञ्चार, IT सँग सम्बन्धित उपकरणीय विद्यामा चाहिँ अगाडि जाने ग्रह भनेर देखिएको छ। एकादश स्थानमा बुध र सूर्य ग्रह गएर बसेका छन्, त्यसले बुधादित्य योग बनाएको छ। आय आम्दानीको पाटोलाई राम्रो देखाएको छ र अलिकति राम्रो खालको काम गरेर समाजमा इज्जत प्रतिष्ठा कायम गर्ने, समाजलाई पनि देशलाई पनि केही योगदान गर्न सक्ने हैसियत लिएर छोरी जन्मिएकी छन् मायाजीको। त्यस हुनाले त्यस्तो आत्तिहाल्नु पर्ने केही छैन। तपाईँलाई अलिकति चाहिँ छोरी चाहिँ तपाईँको र छोरीको ग्रह एक आपसमा अलिक जुधेको हुनाले बेला बेलामा अब क्रमशः बढ्दै जाँदाखेरि अब यो फेरि विशेष गरेर जब जब टिन एज हुँदै जान्छ अथवा किशोरावस्था हुँदै जान्छ, छोरीहरू आमासँग अलिक बढी बाज्ने गरेको पनि देखिन्छ। यो एउटा अलिकति बढ्दो उमेरमा देखिने एउटा चाहिँ स्वाभाविकपन पनि हो, त्यसलाई अन्यथा नसोच्नुहोला। त्यो त्यसको बावजुद पनि छोरीको अन्य कुराहरू राम्रो देखिएको छ। अहिले यति बेला भने तपाईँको छोरीको बृहस्पति महादशा चलिरहेको छ, भाग्यको र बाह्रौँको छ। अलिकति भाग्य पनि वृद्धि गर्ने, खर्च पनि बढाउने खालको ग्रह भयो र यसै गरी भद्रिका महादशा चाहिँ योगिनी दशा चलिरहेको अवस्था छ। अन्य ग्रहहरूको स्थिति राम्रै देखिएको छ। राम्रो संस्कार दिएर चाहिँ हुर्काउनुहोस्। त्यो राम्रो संस्कार दिनु भने जरुरी छ। ग्रह राम्रो छ भनेर मात्रै पनि हुँदैन, संस्कार राम्रो दिन सकिएन भनेदेखि यो ग्रहले दिन खोजेको फल राख्ने भाँडो भएन भनेदेखि फेरि त्यो चाहिँ पोखिन सक्छ भन्ने कुराहरू पनि छन्। त्यस हुनाले यी कुराहरूमा अलिकति आफूले पनि चाहिँ छोरीप्रति चाहिँ निभाउनु पर्ने उत्तरदायित्व चाहिँ लाई बोध गर्नुहोला। अन्य कुराहरू राम्रो देखिएको छ। त माया ठाकुरजी तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, यहाँहरूले यो कार्यक्रम सिधा कहिलेकाहीँ टेलिभिजन हेर्न मिस गर्दाखेरि युट्युबमा अपलोड गरिएको कार्यक्रम पनि हेर्न सक्नुहुनेछ र यसै गरी यहाँहरूले मेरो आफ्नो फेसबुकमा जोडिएर पनि यो कार्यक्रम चाहिँ सेयर भएको कार्यक्रम हेर्न सक्नुहुनेछ। फेसबुकमा गएर ज्योतिष दीपक गुरु भनेर टाइप गर्नुभयो भने मेरो फेसबुक पेज आउनेछ। त्यो फेसबुक पेजलाई लाइक गर्नुभयो भने मैले सेयर गर्ने गरेका यो कार्यक्रमका विभिन्न एपिसोडहरू चाहिँ त्यहाँ यहाँहरूले देख्न अथवा हेर्न पाउनुहुनेछ। त दर्शक महानुभाव, फेरि अर्को एउटा जिज्ञासा लिउँ। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ, नुहारनको नाम कोमलकान्त हो, म रूपक अधिकारी खैरेनी टार तनहुँबाट भनेर लेख्नु भएको छ। 2040 साल 11 महिना 29 गते राति 21 बजेर 10 मिनट अथवा 9 बजेर 10 मिनटमा तनहुँमा जन्म भएको भनेर लेख्नु भएको छ। 34 वर्षका रूपक अधिकारी भाइले गुरुजी मेरो जागिर हुन्छ कि हुन्न, अन्य व्यवसाय गर्न के गरौँ भनेर लेख्नु भएको छ। र कोमलकान्त उर्फ रूपक भाइ, ग्रह तपाईँको अलि कडा नै परेको देखियो, तुला लग्न परेको छ, लग्नमा मङ्गल र शनिश्चर देखिएको छ। केही कुरामा तपाईँले अब ज्योतिषीले टेलिभिजनमा कार्यक्रम चलाउने ज्योतिषीले अलि धेरै नै भन्यो चाहिँ नभन्नुहोला। तपाईँको ग्रह अनुसारको मैले यहाँ केही कुराहरू बताउन पर्ने देखिएको छ। अलिकति आफ्नो स्वभावमा पनि तपाईँले सुधार ल्याउन पर्ने अथवा परिवर्तन ल्याउन पर्ने, परिष्कृत गर्नुपर्ने देखाइरहेको छ। यो अलि कता कता चाहिँ अलि इगो सेन्स हुने र आफ्नो कुरा नमान्नेहरूप्रति अलि नेगेटिभली चाहिँ तपाईँले हेर्ने स्वभाव रहन सक्ने देखिएको छ। लग्नमा शनि उचो पनि भएर बसेको छ, साथमा मङ्गल पनि छ। यसै गरी द्वितीय स्थानमा केतु, तृतीयमा बृहस्पति, पञ्चममा सूर्य र शुक्र ग्रह चाहिँ छैटौँमा बुध, आठौँमा राहु र नवममा चन्द्रमा ग्रह गएर बसेका छन्। चन्द्रमा राम्रो पोजिसनमा बसेको छ, धर्म स्थानमा भाग्य स्थानमा गएर बसेको दशमेश चन्द्रमा आफैमा एउटा राजयोग कारक भएर बसेको छ। गुरु चन्द्रको परस्पर दृष्टि छ, यो चाहिँ गजकेशरी योग पनि भयो र यी ग्रहहरूले तपाईँलाई चाहिँ राम्रो चाहिँ फल दिन खोजिरहेको छ। शनि र शुक्र एक्सचेन्ज भएर बसेको छ, त्यो पनि आफैमा चाहिँ एउटा चाहिँ राजयोग भएर बसेको छ। बृहस्पति ग्रह सोगिरी भएर बसेका छन्। यो जागिर खुल्ला परीक्षा तपाईँले दिनुपर्ने भयो, चाहिँ दिनुहोला। उमेर अलि जागिरबाट चाहिँ अब जागिरमा जान नपाउने खालको उमेरतिर पनि पुगिसकेको अवस्था छ। तथापि यो वर्ष खुल्ने चाहिँ तपाईँका चाहिँ विभिन्न लोकसेवा आदि इत्यादिमा चाहिँ परीक्षा दिनुहोस् है। परीक्षा दिइसकेपछि रिजल्ट आउँदा तपाईँको उमेर कटे पनि केही फरक पर्दैन। यी कुराहरू छन्। अथवा तपाईँले नागरिकतामा कसरी उमेर राख्नु भएको छ त्यसमा पनि डिपेन्ड गर्छ। तपाईँको जागिर यहाँ यो ग्रह हेर्दै गर्दाखेरि जागिर खानको लागि चाहिँ त्यत्रो धेरै कष्ट निभाउनु पर्ने ग्रह भने देखिएको छैन। तपाईँ त्यस हुनाले तपाईँले आफ्नो योग्यता अनुसारको चाहिँ उसमा चाहिँ एप्लाई गर्नुहोस्, जागिर पाउने ग्रह देखिएको छ। र यो चाहिँ ग्रह त 5-7 वर्ष पहिला नै जागिर खाने ग्रह थिए, तपाईले त्यहाँ कुनै चाहिँ आफ्नै कारणले केही गर्नुभयो कि भन्ने देखिएको छ। नभएदेखि यस्तो ग्रह परेका मान्छेलाई जागिरमा त्यत्रो गाह्रो भन्ने देखिँदैन। र अहिले यति बेला भने अलिकति ग्रहको स्थिति स्वाभाविक रूपमा अलि ढिलो चलिरहेको छ, धेरै हतार पनि नगरिहाल्नुहोला है। हतार गर्ने काममा त गर्नै हो, तर काम भएन भनेर चिन्ता गर्ने, तनाव गर्ने, हतार गर्ने यो चाहिँ विभिन्न विषयअनुसार त्यो बुझ्नुहोला। र अध्ययनमा तपाईलाई चाहिँ तपाईको ग्रहले राम्रै देखाएको छ, अलि अझै अझै अगाडि बढ्ने आँट गर्नुहोला। र अन्य व्यवसाय, प्राइभेट सेक्टर आदि इत्यादि उद्यमको कुराहरूलाई पनि ग्रहले राम्रो देखाएको छ। भाग्यमा गएर बसेको चन्द्रमा व्यापारको लागि राम्रो देखिएको छ। ढुङ्गा, काठ, फलाम, सिमेन्ट, हार्डवेयर, मेसिनरी कुराहरू, उपकरण जनित कुराहरू, टेलिफोन चाहिँ मोबाइल टेलिफोन, कम्प्युटर, यी टेलिभिजन यस्ता उपकरणीय चिजको कारोबारमा पनि तपाईलाई राम्रो हुने देखिरहेको छ। यसरी सोच्नुहोला। र अहिले भने तपाईलाई सङ्कटा र चाहिँ यो चाहिँ बुध महादशाको स्वस्ति शान्तिको उपायहरू अवलम्बन गर्नुहोस्, त्यो गर्नुभयो भने राम्रो हुनेछ। ओपल वा नेपाली हिरा अथवा लाइट डायमन्ड चाहिँ धारण गर्न पनि तपाईलाई राम्रो हुने देखिएको छ। त कोमलकान्त तथा रूपक अधिकारी भाइ तपाईलाई धन्यवाद छ। दर्शक महानुभावहरू, छोटो विश्राम लिउँ, म पुनः आउनेछु।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
दर्शक महानुभावहरू, पुनः स्वागत छ। फेरि एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ जितेन्द्र वैश्य, चन्द्रौटा कपिलवस्तुबाट इमेल गर्नुभएको छ। 1975 अप्रिल 15 भनेर लेख्नु भएको छ। त्यो मितिमा बिहान 7:30 कृष्णनगरमा जन्म भएको भनेर लेख्नु भएको छ। गुरुजी, तपाईँको कार्यक्रम राम्रो लाग्छ, मेरो पनि कति राम्रो छ बताइदिनुस्, और व्यापारमा धेर लाभ गर्न के गर्नुपर्छ आइडिया दिनुहोला भनेर लेख्नु भएको छ। जितेन्द्र वैश्यजी, तपाईँको वृष लग्नमा जन्म भएको देखिएको छ। लग्नमा केतु ग्रह रहेका छन्, मकर राशि परेको छ र प्रश्न पनि वैश्य तत्त्वसँगै नै मिलाएर गर्नुभएको छ, जो राम्रो छ। र कुछ कुछ कुरामा ग्रह अलि खराब देखिएको छ, बाँकी धेरै चाहिँ पक्ष राम्रो छ। र तपाईले खानेकुरामा, खाने आदतमा है अलि ख्याल गर्नुहोला। पहिलो नम्बर कुरा तपाईलाई मैले यो चाहिँ भन्न चाहन्छु, सल्लाह दिन चाहन्छु है। अनि त्यसपछि गएर तपाईको अन्य कुराहरू विषय भने राम्रो देखिएको छ। व्यापार चाहिँ यी आदि इत्यादि कुराहरू तपाईको लागि राम्रो नै हुने देखिएको छ है। अझै राम्रो गर्ने तपाईको जुन विचार हो त्यो अहिले यति बेला बृहस्पति महादशा चलिरहेको स्थिति छ र यसको लागि तपाईले 19,000 जप गराइदिनुस्, बृहस्पतिको जप गराइदिनुस्। तपाईले अझै राम्रो हुन मैले के गरौँ भन्नुभएको छ, चाहिँ त्यसको लागि 19,000 जप गराइदिनुस् र पहेँलो वस्तुको दान दिने चाहिँ बिहिबार अथवा गुरुबार पारेर चाहिँ पहेँलो चिजहरू विभिन्न हुन्छन्। पहेँलो चिजहरू, पहेँलो कपडा हुन्छ, पहेँलो फलफुल हुन्छ, त्यसपछि गएर चाहिँ बेसार हुन्छ, हल्दी भनेर भनिन्छ, यसै गरी चाहिँ धान पनि पहेँलो मानिएको छ। यसरी यो पहेँला चिजहरू। अनि त्यसपछि विद्यार्थीहरूको लागि चाहिँ कापी किताबहरू किनेर दिने, अध्ययन सामग्रीहरू किनेर दिने, त्यसपछि चाहिँ पण्डितजीहरूलाई पाठ गर्ने पुस्तक किनेर दिने, यी कुराहरू छन्। यस्तो खालको चाहिँ गर्नुहोस्। 19,000 जप अनि दान। अनि त्यसपछि गएर अर्को एउटा चाहिँ के छ भने मा बगलामुखीको चाहिँ पूजा पाठ गर्नुहोस्, व्रत गर्नुहोस्। बिहिबार अथवा गुरुबारको दिन मा बगलामुखीको चाहिँ व्रत गर्नुभयो भनेदेखि त्यो पनि तपाईँलाई राम्रो हुने छ, त्यसले पनि तपाईँलाई धेरै हित गर्ने देखिएको छ। यसै गरी धार्मिक क्षेत्र, धर्मशाला आदिमा चाहिँ तपाईँले सहयोग गर्ने, दान गर्ने। अगाडि मैले चाहिँ धार्मिक व्यक्तित्वहरूको लागि पुस्तक किनेर दिने भने चाहिँ अब यो भन्न खोजेको के हो भने कतिपय ठाउँमा धर्मशाला छन्, कतिपय ठाउँमा गुरुकुलहरू छन्, कतिपय ठाउँमा धार्मिक मठ मन्दिरहरू छन्। यिनीहरूलाई तपाईँले चाहिँ विशेष राम्रो खालको चाहिँ सहयोग गर्ने। तपाईँको नजिकै कुनै गुरुकुलहरू छ भने ती बच्चाहरूको लागि चाहिँ तपाईँले वर्षमा एक महिनाको सक्नुहुन्छ भने अझै धेरै अझै अथवा सक्नुहुन्न भने त्योभन्दा कम सकिन्छ, बच्चाहरूको लागि चाहिँ सहयोग गर्ने। यस्तो गर्नुभयो भनेदेखि त्यो ग्रहले अझै राम्रो फल दिनेछ तपाईँलाई। बृहस्पतिसँग सम्बन्धित चाहिँ कार्य हो त्यो, त्यसले अझै राम्रो फल दिनेछ अनि तपाईँलाई आफ्नो व्यापारमा अझै धेरै लाभ गर्ने चाहिँ मार्ग प्रशस्त हुनेछ। त जितेन्द्र वैश्यजी तपाईँलाई धन्यवाद छ। मैले एउटा अनुरोध भने विशेष गरेको छु, त्यो चाहिँ तपाईँले सम्झनुहोला। यो खाने चिजहरू, विशेष गरेर अम्बलिक चिजहरू है, मैले यो बताइराखेको छु। ग्रहमा त्यस्तै केही देखिएको छ र मैले भनेको छु, नभएदेखि तपाईँलाई फेरि फल्लो गुरुले अथवा एउटा ज्योतिषीले चाहिँ टेलिभिजनको कार्यक्रममा मलाई यसरी सल्लाह दिएको थियो भनेर पछुताउन पनि पर्ने दिन आउन सक्ने देखाइरहेको छ। तपाईँको द्वितीय स्थानमा, मुख स्थानमा शनि मङ्गल गएर बसेको छ, त्यसले कुनै रोगको सङ्केत गरिरहेको छ। यसमा धेरै ध्यान दिनुहोला। ल, तपाईँलाई फेरि धन्यवाद। दर्शक महानुभाव, फेरि अर्को एउटा जिज्ञासा ल्याउँ। जिज्ञासा पठाउने महानुभाव हुनुहुन्छ मिलन सिंह, हाल USA Texas भनेर लेख्नु भएको छ। 2043 साल 4 महिना 21 गते राति 22 गते बिहान 2:40 केटीएममा जन्म भएको भनेर लेख्नु भएको छ। र गुरुजी नमस्कार, हजुरको कार्यक्रम युट्युबमा हेर्न पाएँ, मलाई पनि मेरो बारेमा सोध्न मन लाग्यो, मेरो विदेश बसाई विवाह पढाइको बारेमा हेरिदिनुहोस् भनेर भन्नुभएको छ। त 31 वर्षका मिलन सिंह भाइ है, तपाईको चन्द्रमा ग्रह अस्त देखिएको छ र मिथुन लग्नमा तपाईको जन्म, अश्लेषा नक्षत्रको द्वितीय पाउ डीबाट नाम कर्कट राशि, चतुर्थ स्थानमा शुक्र ग्रह, दशम स्थानमा बृहस्पति ग्रह, परस्पर दृष्टि भएर बसेको छ, राम्रो योग परेको छ। केतु ग्रह पञ्चममा, छैटौँमा शनि र सातौँमा मङ्गल ग्रह देखियो। बृहस्पति ग्रह केन्द्रवर्ती त भएर बसेको छ, तथापि माङ्गलिक योग तपाईको अलिक कडा देखिएको छ है। र यसले विवाहजन्य क्षेत्रलाई प्रभावित गर्ने भएर बसेको छ। मङ्गल शान्ति गरेर विवाह गर्नुपर्ने भनिन्छ हामीले। मान्छेहरूलाई यस्तो ग्रह पर्नेलाई सल्लाह दिँदाखेरि यसका उपायहरू छन्, तपाईले टेक्सासमै पनि गर्न सक्नुहुन्छ, त्यहाँ पनि नेपाली पण्डितजीहरू थुप्रै पुग्नु भएको खबर छ, अथवा नेपालखेरि गर्नु पर्ला है। विवाह अन्य कुराले विवाहलाई रोक्न पर्ने देखिएको छैन। र तपाईलाई विदेशको कुरा नबस्नुहोस् नै त किन भनौँ है, तर पनि तपाईले देशमै धेरै राम्रो खालको उन्नति प्रगति गर्न सक्ने ग्रह भने परेको छ। तपाईले मेरो विदेश बसाई भनेर सुन्नुभएको छ, तपाईलाई विदेश नबस्न चाहिँ ग्रहले चाहिँ भन्दैन है। र पनि मैले अर्को एउटा कुरा के भन्दैछु भने विदेश जाने भनेको पैसा कमाउन जाने हो। देशमा चाहिँ भने जस्तो आय आम्दानी नभएर अनि विदेश पस्ने हो, अथवा कतिपयको ग्रह नै त्यस्तो हुन्छ, स्वदेश अफाप हुने र विदेश फाप हुने हुन्छ। तर तपाईलाई यहाँ त्यस्तो स्वदेश अफापै हुने भनेर चाहिँ देखिएको छैन है। दशममा बृहस्पति स्वगिरी भएर बसेको छ, निकै नै राम्रो भएर बसेको छ। तपाईले नेपालमा आएर शिक्षासँग सम्बन्धित क्षेत्रमा इन्स्टिट्युसनल चाहिँ कामहरू गर्न सक्ने है, यो अध्ययन, तालिम, प्रशिक्षण लगायत चाहिँ यस्तो क्षेत्रमा सिक्ने, सिकाउने, पढ्ने, पढाउने यी कुराहरूमा तपाईले कुनै खालको व्यवसाय राम्रो, त्यो पनि विशेष राम्रो व्यवसाय जसले चाहिँ तपाईलाई आय आर्जन मात्रै हुने होइन कि देशलाई पनि कुनै राम्रो खालको एउटा चाहिँ योगदान दिन सक्ने खालको काम गर्न सक्ने ग्रह भएर बसेको देखिएको छ। त्यस हुनाले मैले तपाईले सोध्नु भएको छ विदेश बसाइ भनेको अथवा म विदेशमा अझै राम्रोसँग बस्छु बस्दिनँ भन्नु खोज्नु भएको हो कि, अथवा म विदेश नभएर फर्कौँ कि फर्कन मिल्छ मिल्दैन भन्नु खोज्नु भएको हो कि, यसमा चाहिँ अलिक अस्पष्ट छ, तर यी कुराहरू ठिक छ। अध्ययनका कुराहरू तपाईले अझै अगाडि बढ्न सक्नुहुन्छ। ग्रह राम्रै देखिएको छ, कहिले कहिले ब्रेक लाग्ने ग्रह चाहिँ छ, पञ्चम स्थानमा अध्ययन स्थानमा अलिकति ग्रहको त्यस्तो भूमिका छ र पनि तपाईको बृहस्पति राम्रो भएको हुनाले तपाईलाई राम्रो चाहिँ अझै पनि अलि अझै केही समयसम्म नै तपाईले अध्ययन गर्न सक्ने ग्रह परेका छन्, त्यो गर्नुहोला। र हिरा वा तपाईलाई पनि हिरा अथवा डायमन्ड लाइट पत्थर है धारण गर्नुभयो भने राम्रो हुनेछ। त मिलन सिंहजी तपाईलाई धन्यवाद छ। दर्शक महानुभावहरू, यहाँहरूले पनि यो कार्यक्रममा आफ्नो वा आफ्नो कुनै पारिवारिक जनको बारेमा जिज्ञासा राख्न चाहनुहुन्छ अथवा भविष्य निर्माणको बारेमा के ग्रह चाहिँ स्थिति के कस्तो छ जान्न चाहनुहुन्छ भने यो कार्यक्रम चल्दै गर्दा टेलिभिजनको स्क्रिनमा देखिने इमेल एड्रेस अर्थात् astrodeepakguru@gmail.com मा सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान यी तीनटा विवरण अनिवार्य छन्। ती विवरणहरू लेखेर र के को विषयमा सोध्न खोज्नु भएको, व्यापार, बिजनेस, पढाइ, विदेश यात्रा, विवाह आदि इत्यादि के को बारेमा सोध्न खोज्नु भएको हो त्यो पनि लेखेर इमेल गर्न सक्नुहुनेछ। साथै प्रत्यक्ष भेटेर विस्तृत रूपमा भविष्य निर्माणको बारेमा सल्लाह लिन, परामर्श लिन चाहनुहुने महानुभावहरूले पनि टेलिभिजनको स्क्रिनमा देखिने फोन नम्बरमा फोन गरेर है त्यहाँ देखिने फोन नम्बरहरू चाहिँ एपोइन्टमेन्ट लिनको लागि, भेट गर्नको लागि एपोइन्टमेन्ट लिने नम्बर हो, त्यो नम्बरमा फोन गरेर समय लिएर, समय फिक्स गरेर त्यहाँ देखिने ठेगानामा आएर भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभाव, यो कार्यक्रममा यहाँहरूले अन्य धर्म, दर्शन, संस्कृति, वास्तु लगायतका विविध यसैसँग सम्बन्धित विषयमा अन्य केही जिज्ञासाहरू राख्न चाहनुहुन्छ अथवा पठाउन सक्नुहुन्छ भने पनि त्यो पनि सक्नुहुनेछ। साथै यो कार्यक्रमलाई अझ प्रभावकारी बनाउन के गर्नुपर्छ त्यो पनि चाहिँ सल्लाह सुझाव दिन चाहनुहुन्छ भने पनि त्यो दिन सक्नुहुनेछ। त अनि यो कार्यक्रम यदि यहाँले कुनै दिन हेर्न मिस गर्नुभयो भने युट्युबमा अपलोड गरिएको कार्यक्रम पनि हेर्न सक्नुहुनेछ। साथै मेरो फेसबुक ज्योतिष दीपक गुरुमा गएर सर्च गरेर त्यो पेजलाई लाइक गर्नुभयो भने पनि त्यहाँ मैले सेयर गर्ने गरेका चाहिँ एपिसोडहरू हेर्न सक्नुहुनेछ र सम्पर्कमा रहन पनि सक्नुहुनेछ। त दर्शक महानुभाव, समय सकिएको सङ्केत प्राप्त भएको छ। आजको कार्यक्रमबाट मलाई बिदा हुने अनुमति दिनुहोस्। नमस्कार।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodeepakguru@gmail.com।